त्रिशुली नदीमा बस खस्दा बेपत्ता भएका शाहको शव फेला पर्यो। मन्त्रालय बाँडफाँड टुङ्ग्याउन काङ्ग्रेसको बैठक बस्दै तलब नदिएकै झोकमा कुखुरा व्यवसायी बजगाईको हत्या भएको खुलासा। जनसङ्ख्या वृद्धि गर्ने दिशातिर नगए नेपालको अस्तित्व नरहने डाक्टर न्यौपानेको भनाई। बागमतीका मुख्यमन्त्रीले विश्वासको मत लिने तयार गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई राजीनामा दिन काङ्ग्रेस एमाले र नाउपाको आग्रह। काङ्ग्रेस एमालेका काला करतुत उदाङ्गिन थालेपछि प्रचण्ड नेतृत्वको सरकार ढालिएको माओवादी नेता शाहीको भनाई र चीनमा बालबालिकालाई अश्लील भिडियो हेर्नमा प्रतिबन्ध। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बैठक बसेको हो। नयाँ सरकार गठन, मन्त्रालय बाँडफाँड र मन्त्रीका निम्ति नाम टुङ्गो लगाउने निर्णय बैठकबाट गरिनेछ। यस्तै पछिल्ला राजनीतिक समसामयिक विषयमा पनि छलफल गरिने जनाइएको छ। विपद व्यवस्थापनका बारेमा समेत छलफल गरिनेछ। विपदका घटना न्यूनीकरणका निम्ति सरकारलाई सुझाव दिने बताइएको छ। काङ्ग्रेसको भागमा गृह मन्त्रालय पर्ने भएसँगै सुशासन कायम गर्ने, विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने बारेमा छलफल गरिने जनाइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले साउन पहिलो साता नयाँ सरकार निर्माणको मार्ग खुल्ला गर्ने तयारी गरेका छन्। उनले प्रक्रियागत रूपमा नै नयाँ गठबन्धनलाई सरकार निर्माणको वातावरण तयार गर्ने योजना बनाएको बताएका छन्। विश्वासको मत लिने विषयमा तत्काल मिति तय नगरिएको बताउँदै उनले सत्ता गठबन्धनका दलहरूबीच छलफल गरेर निर्णय गर्ने जानकारी दिए। दलहरूको छलफलका आधारमा एमाले काङ्ग्रेस गठबन्धनबाट सरकार निर्माणका लागि बाटो खुल्ला गरिदिने उनको भनाइरहेको छ। आइतबार सरकारमा रहेका दलहरूसँगको छलफलमा विश्वासको मत लिने मितिको बारेमा निर्णय हुनेछ। मैले मिति तय गरेको छैन। साझेदार दलहरूसँगको छलफलपछि संसद सचिवालयमा पत्र पठाउनेछु, उनले भने। उनका अनुसार केन्द्र सरकारमा माओवादी केन्द्रको सरकारले संसदबाट विश्वासको मत नपाएको र प्रदेशमा पनि प्राप्त नहुने स्पष्ट रहेको छ। सोही अनुसार सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्ने प्रक्रियामा अघि बढेको उनले बताए। नयाँ समीकरणका दलहरू केन्द्रमा सरकार निर्माणमा जुटेको र आइतबार नै नयाँ सरकार गठन हुने भएकाले सो पश्चात काङ्ग्रेस एमाले प्रदेशको तयारी थाल्ने मुख्यमन्त्री जमकट्टेले बताए। चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट त्रिशुली नदीमा बस खस्दा बेपत्ता भएका एकजनाको शव फेला परेको छ। शनिबार बिहान भरतपुर महानगरपालिका 28 गोलाघाट स्थित नारायणी नदी किनारमा ऋषिपाल शाहको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालका अनुसार मृतक घोप्टो परेको र आधा शरीर बालुवामा गाडिएको अवस्थामा भेटिएका हुन्। शाहको साथमा रहेको ग्लोबल आइएमई ब्याङ्कको भिसा डेबिट कार्डबाट नाम खुलेको प्रहरीले जनाएको छ। शाह कुन बसमा सवार थिए भन्ने बारे भने खुल्न सकेको छैन। सब प्रहरीले पोस्टमार्टमका लागि जिल्ला अस्पताल भरतपुर पठाएको छ। सशस्त्र प्रहरीले सोनार र वाटर ड्रोन क्यामेराको प्रयोग गरेर सिमलतालबाट त्रिशुली नदीमा खसेका दुई बस र यात्रुको खोजी गरिरहेको छ। सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार सोनार, वाटर ड्रोन क्यामेरा र पाइपलाइन इन्सपेक्सन सिस्टम सहित नदीमा बेपत्ता भएकाहरूको खोजी सुरु गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 9 जना गोताखोर सहित 25 जना र 17 नम्बर गण चितवनबाट 11 जना विपद व्यवस्थापन तालिम प्राप्त सहित 35 जनाको सुरक्षा फौज बेपत्ता भएकाहरूको खोजी शनिबार बिहानदेखि सुरु गरेको डीएसपी थापाले बताए। उनीहरूलाई सहयोग गर्न नेपाली सेना र नेपाल प्रहरी पनि खटिएका छन्। एक महिनाको तलबमा भएको विवादको बदला लिन कामदार दम्पतिले मोरङका कुखुरा व्यवसायीको विभत्स हत्या गरेको खुलेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 9 मा कुखुरा फार्म गर्दै आएका 49 वर्षीय सहदेव बजगाईको हत्या उनकै फार्ममा काम गर्ने दम्पति उर्लाबारी हाटखोलका 36 वर्षीय छिरिङ भनिने सुनिल तामाङ र उनकी श्रीमती प्रतिशा 5 कोटीले गरेको खुलेको हो। मोरङ प्रहरीलाई पक्राउ परेका दम्पतिले दिएको बयान अनुसार गत जेठ 10 देखि मात्र बजगाईको कुखुरा फार्ममा दम्पतिले काम गर्न थालेका थिए। कामदार दम्पतिलाई साहु बजगाईले मागेको तलब नदिने र रक्सी खाएर सधैँ गाली गलौज गर्ने गरेका थिए। यसै कारण उनीहरूको बजगाईसँग भनाभन भएको थियो। त्यही विवादको बदला लिन फार्ममा सुत्न आएको मौका छोपेर कामदार दम्पतिले बन्जरो र खुकुरी प्रहार गरी 26 असार राति बजगाईको हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेले जनसङ्ख्या वृद्धि गर्ने दिशातिर नगए अबको एक शताब्दीपछि नेपालको अस्तित्व नरहने खतरा रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अहिले पनि पञ्चायतकालीन जनसङ्ख्या नीतिले निरन्तरता पाउनुले देशको भविष्य भयावह उन्मुख रहेको दावी गरेका हुन्। उनले देश राजनीति अस्थिरताको भोमरीमा फस्नु, राजनीतिक दलहरू सत्ताको दाउपेचमा रुमलिनुको कारण सदियौंदेखि गरिबी र पछौटेपनमा गुज्रनु परेको आरोप।
पनि लगाए। उनले भने, कुनै कुराको अध्ययन अनुसन्धान नगरी सबै सधैँ हावाको भरमा हरेक कुरा चलाउनुको परिणाम हामी सुनको थालमा भिख मागिरहेका छौँ। काठमाडौँ जस्तो राजधानी सहरमा पनि विश्वमा सबैभन्दा कम जनघनत्व 395 प्रति वर्ग किलोमिटर हुनु दुर्भाग्य भएको उनको भनाइ छ। जनसङ्ख्याविद नवराज थापाले देशको जनसङ्ख्या घटी र बढीसँग भन्दा पनि त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मुख्य सरकारको विषय भएको बताए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई पदबाट राजीनामा दिन नेपाली काङ्ग्रेस, एमाले र नागरिक उन्मुक्ति पार्टीले संयुक्त रूपमा आग्रह गरेका छन्। शनिबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा प्रदेशसभामा मुख्यमन्त्री अल्पमतमा परिसकेकाले तत्काल पदबाट राजीनामा दिन ती पार्टीका संसदीय दलका नेताले संयुक्त रूपमा आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले मुख्यमन्त्रीले तत्काल राजीनामा दिँदा नयाँ सरकार गठन र बजेट ल्याउन सहज हुने बताए। उनले भने, अल्पमतमा परिसकेपछि मुख्यमन्त्रीले पद ओगटेर बस्नु उचित हुँदैन। एमाले मुख्यमन्त्री सोडारीलाई दिएको समर्थन संघमा नयाँ सत्ता समीकरणसँगै यही असार 23 गते फिर्ता लिएको थियो। एमाले समर्थन फिर्ता लिँदै पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएपछि मुख्यमन्त्री अल्पमतमा परेका हुन्। नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाहीले प्रचण्ड नेतृत्वको सरकारले हिजोका काला करतुतमाथि निर्मम भएर अग्रसर हुँदा अत्तालिएर काङ्ग्रेस एमाले एक ठाउँमा आएको बताएका छन्। हिजो आफूहरूले गरेका काला करतुतको ढाकछोपका लागि नै उनीहरू मिलेको कर्णालीका पूर्व मुख्यमन्त्री समेत रहेका शाहीको भनाइ छ। शनिबार सुर्खेत विमानस्थलमा पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै शाहीले अहिलेको गठबन्धन बन्नुमा नेपालको भू राजनीति पहिलो कारण रहेको बताए। यो देशको भूगोल रणनीतिक महत्त्वको छ, जसका कारण अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो प्रभुत्व नेपालमा जमाउन चाहन्छन्। शाहीले भने, त्यसका लागि आफ्नो असल पात्र वा दलाल चाहिएको छ र उनीहरूले बनाउँछन्। हरेक चुनावमा पनि बाह्य शक्तिले चलखेल गर्छ। चलखेल गर्न सजिलो होस् भनेर नै नेपालमा स्पष्ट बहुमत कुनै पनि राजनीतिक दलको आउन नदिन बाह्य शक्तिले प्रभाव जमाउने गरेको शाहीको भनाइ छ। शाहीले अगाडि भने, अहिले काङ्ग्रेस एमाले अस्थिरता भएकाले स्थिरताका लागि हामी ठुला दलहरू मिलेका छौँ भनिरहेका छन्। स्थिरता त हिजो राजा राणा पञ्चायतकालमा पनि थियो। समग्र विकास, आर्थिक समृद्धि र सामाजिक न्यायको कुरामा देश कमजोर रह्यो। सीमित मान्छेहरू राज्य सत्ताको घेरामा थिए। सबैको नियत भनेको देश बनाउने नभई आफ्नो मुनाफातिर केन्द्रित रहे। अब अन्तर्राष्ट्रिय समाचार। चीनले बालबालिकाका निम्ति हानिकारक मानिने सामग्री, भिडियो, एप र सामाजिक सञ्जाल प्लेटफर्मलाई लक्षित गर्दै आफ्नो कडा नियन्त्रित इन्टरनेटमा शनिबार नयाँ कारबाहीको घोषणा गरेको छ। सत्तारूढ कम्युनिस्ट पार्टीले घरेलु वेबसाइटलाई कडाइका साथ नियमन गरी अश्लील तथा राजनीतिक रूपमा विध्वंसक मानिने सामग्रीलाई सेन्सर गर्ने भएको छ। शनिबार एक विज्ञप्तिमा देशको इन्टरनेट वाचडगले इन्टरनेटमा नाबालिगको सुरक्षालाई प्रभावकारी रूपमा सुदृढ पार्न र स्वस्थ सुरक्षित अनलाइन वातावरण सिर्जना गर्न 2 महिनाको क्लियर एन्ड ब्राइट अभियान सुरु गरिएको जनाएको छ। यस कदमले छोटो भिडियो र लाइभ स्ट्रिमिङ प्लेटफर्म, सामाजिक media site, online shopping platform, app store, बालबालिकाका निम्ति स्मार्ट उपकरण र नाबालिगका लागि अनलाइन नियन्त्रणसँग सम्बन्धित प्रमुख समस्या समाधान गर्ने चीनको साइबर स्पेस प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारले 18 वर्ष मुनिका बालबालिकाले अनलाइन गेम खेल्ने समय पनि गम्भीर रूपमा कटौती गरेको छ।